पछिकाले भेट्टाउन सकेन नि, एकदम आस्था गरिदिनुहोस् अगाडि।
ल अहिले छोपम, अहिले छोपम त।
गुल्मी टेलिभिजन।
हजुर।
छोडी हिँड्ने
लाइन छुटो, लाइन छुटो। नजाऊ।
ए बा
नजाऊ, नजाऊ, नजाऊ।
ल धन्यवाद छ, धन्यवाद तपाईँलाई गुल्मी टेलिभिजन।
अगाडि बढ्दै जानुहोस्, अगाडि बढ्दै,
अगाडि बढ्दै,
अगाडि बढ्दै, अगाडि बढ्दै, हिँड्दै हिँड्दै हिँड्दै। ल तपाईँ हिँड्दै।
हरि हरि।
जेठी त म मिसिन परेको के फुर्सद नभएर बल्ल गएको।
आदरणीय महानुभावहरू,
उकाला त बरु।
आदरणीय श्रद्धालु भक्तजनहरूप्रति हामी आभार व्यक्त गर्न चाहन्छौँ। कलश यात्रा सम्पन्न हुँदै गर्दा हाम्रा आदरणीय अतिथिज्यूहरूको अतिथिज्यूहरूको आगमनप्रति आदरणीय महानुभावहरू, श्री जनज्योति माध्यमिक विद्यालय बस्तीपुर नगरपालिकाले पौदिअमराई अरेवाको हिरक महोत्सव तथा श्रीमद् भागवत धन धन्याञ्चल नवहा ज्यालमा हिरकको पहिलो दिन आज हामी शुभारम्भ गर्दैछौँ। यो पुनित अवसरलाई, यो अवसरलाई हामी सबैले ग्रहण गर्दै यो ऐतिहासिक क्षणलाई कसरी सम्पन्न गर्न सकिन्छ भन्ने विषयमा हामी सबै तह र पक्षबाट रचनात्मक सहयोगको अपेक्षा गरिरहेका छौँ। यो हिरक महोत्सव विद्यालयको इतिहासमा एउटा ऐतिहासिक महत्त्व रहोस्, यो ऐतिहासिक महत्त्व बोकोस् भन्ने विद्यालयको शुभकामना।
कलश यात्रा विद्यार्थी चाँडै हरि शिव हो, जय जय हो, हरि शिव हो, जय जय हो, हरि शिव हो।
हुनुभएका सबै आदरणीय श्रद्धालु भक्तजनहरूप्रति हामी आभार व्यक्त गर्न चाहन्छौँ।
अब सिधै खसाल्दै नाच, दिनभर नाचेर खसाल्दिनँ।
निमित्त, यो विद्यालयको बृहत्तर विकासको निमित्त हामी सबैले प्रयास र प्रयत्न गर्नेछौँ। यहाँका सबै महानुभावहरूको भूमिका अत्यन्तै महत्त्वपूर्ण छ। हाम्रा पञ्चे बाजाका समूहहरू उहाँहरूले पुर्याएको भूमिका अत्यन्तै महत्त्वपूर्ण छ। उहाँले यो समारोहलाई महत्त्वपूर्ण समय दिनुभएको छ। त्यसैले पञ्चे बाजा समूहहरूलाई पनि विशेष आभार र विशेष धन्यवाद दिन चाहन्छौँ। विभिन्न झाँकीहरू प्रस्तुत गरेर यहाँको कला संस्कृतिलाई उजागर गर्ने प्रयत्न गरेका सम्पूर्ण झाँकी समूहका सबै सदस्यहरूप्रति हामी आभार व्यक्त गर्न चाहन्छौँ। यहाँको धर्म संस्कार, यहाँको संस्कृति, यहाँको कला र यहाँको नेतृत्वदायी भूमिकालाई हामी आभार व्यक्त गर्न चाहन्छौँ। सबै श्रद्धालु भक्तजनहरू, यहाँहरू पक्कै पनि धेरै बाध्यता र व्यस्तताका बावजुद विद्यालयमा उपस्थित हुनुभएको छ। यहाँहरूको खटाई र यहाँहरूको लगनशीलता अन्तिम अवस्थासम्म रहनेछ, हामी त्यो परिकल्पना गरेका छौँ। सबै महानुभावहरूलाई हामीले आह्वान गरेका छौँ, यो विद्यालयको विकासको निमित्त, यसको बृहत्तर विकासको निमित्त, सर्वाङ्गीण विकासको निमित्त तन मन धनले सहयोग गरौँ। सके धनले सहयोग गरौँ, नसके मनले सहयोग गरौँ। सकारात्मक चिन्तनका साथ यो विद्यालयको विकासको निमित्त सहयोग गरौँ। हामी सबै पौदी अमराई निवासी सबै, पौदी निवासी सबै, अरेवा निवासी सबै महानुभावहरूलाई हामी अपिल गरिरहेका छौँ। आदरणीय महानुभावहरू, यहाँहरू महिलाको ठाउँमा महिला र पुरुषको ठाउँमा पुरुष भएर बसिदिनुहोला। हाम्रा झाँकी समूहका सबै महानुभावहरू अगाडि आएर सबै तरिकाले बसिदिनुहोला, हामी त्यो आह्वान गर्न चाहन्छौँ। हामीले ठिक समयमा कलश यात्रा सुरु गर्यौँ र ठिक समयमा कलश यात्रा सम्पन्न गर्यौँ। यसको निमित्त हामी सबै यसको नेतृत्वदायी सबै महानुभावहरूप्रति हामी आभार व्यक्त गर्न चाहन्छौँ। श्री जनज्योति माध्यमिक विद्यालयको विकासको निमित्त, सर्वाङ्गीण विकासको निमित्त विद्यालयको अगुवाईमा भएको यो वृहत सभालाई सबै तरिकाले अन्तिम अवस्थासम्म हामीले अघिदेखि सूचना गरिरहेका छौँ। सबै महानुभावहरू अत्यन्तै सभ्य हुनुहुन्छ, शिष्ट हुनुहुन्छ, सबै सम्मानित हुनुहुन्छ, सबै विज्ञ प्रदर्शन गरौँ। हाम्रा प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई पनि सबै भएर अगाडि लगनशील भएर धेरै बेर खट्नको अगाडि लागि अगाडि बसिदिनु हुन म अनुरोध गर्न चाहन्छु। हाम्रा भैलो समूहका आदरणीय महानुभावहरू, हामीले यहाँहरूलाई यो स्टेजमा थोरै हाम्रो संस्कृति, हाम्रो रहनसहन, हाम्रो वेशभूषा हामी त्यसलाई उजागर गर्न चाहन्छौँ। हाम्रो यो प्रस्तुत गर्नु पनि हो र यहाँ भएका सबै व्यक्तित्वहरूलाई सम्मान गर्नु, सम्मान प्रकट गर्नु, उहाँहरूको खोजी गर्नु पनि हो। त्यसैले हाम्रो कला संस्कृति, हाम्रो भैलो, हाम्रो कला हामी यहाँ देखाउन चाहन्छौँ। आदरणीय महानुभावहरूलाई अगाडि आएर छोटो आफ्नो झाँकी प्रस्तुतिको निमित्त म अनुरोध गर्न चाहन्छु। कला देखाउँछौँ, हाम्रो कला सुन्छौँ अनि हाम्रा महत्त्वपूर्ण राष्ट्रिय कलाकारहरू जो राष्ट्रमा ख्याति प्राप्त गरेर अन्तर्राष्ट्रिय क्षेत्रसम्म पुग्न सफल हुनुभएका आदरणीय हाम्रा अग्रज कलाकारज्यूहरूको हाम्रो प्रस्तुति यहाँ हुँदैछ। हामी धर्म संस्कृतिलाई
विद्यालयमा हामी सबै जमघट हुँदा धेरै धेरै खुसी लागिरहेछ।
हेलो हेलो ध्रुव, हेलो, है कता छौ, कता छौ ध्रुव?
हाम्रो भैलो कार्यक्रम पनि भइरहेछ।
तल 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 झर त, म बोल्दैछु कि फेरि माइकमा। अलि तल आऊ, यसो अगाडि आऊ है। माइक खै ल ल, अर्को छैन, अर्को उतापट्टि छ।
समूह पनि छ यहाँ एकछिन। त्यसो भएको हुनाले छोटो रूपमा 10 मिनटभन्दा बढ्ता यहाँहरूले समय लिन पाउनुहुने छैन। कृपया चाँडोभन्दा चाँडो आइदिनुहोस्।
महोत्सव तथा श्रीमद् भागवत धन्याचल नवाह ज्ञान मायको आज पहिलो दिन उद्घाटन सत्रमा उपस्थित हुनुभएका सबै महानुभावहरू, हामीले थोरै सीमित स्रोत साधनको बावजुद पनि बसाइ व्यवस्थापनलाई म्यानेज गर्ने प्रयत्न गरेका छौँ। हामीलाई धेरै खुसी लागेको छ। छिटो गरिदिनु होला। अब हामी औपचारिक कार्यक्रमतर्फ अगाडि बढ्नेछौँ र पछाडि बसेका सबै महानुभावहरूलाई
सबै भाइले मर्ने मान्छे मरिगए ल बाँचेकालाई
स्वयं यथोचित बस्ने व्यवस्था मिलाइदिन हुन सम्पूर्ण स्वयंसेवक साथीहरूलाई अनुरोध गर्दछु।
भनेर
हाम्रो यसै विद्यालयका शिक्षक साथीहरू, विद्यार्थी परिचालनका साथीहरू उज्जवल राज भण्डारी, रामबहादुर थापा, तारा आचार्य लगायतका सरहरू र स्वयंसेवक संयोजक बुद्ध चालिसे र उहाँको सम्पूर्ण साथीहरूलाई म यो आग्रह गर्न चाहन्छु कि हाम्रो विद्यालय छिमेकी विद्यालयबाट आएका विद्यार्थी भाइ बहिनीहरू तथा हाम्रा अभिभावकज्यूहरूलाई व्यवस्थित तरिकाले हाम्रो मञ्च अगाडि लिएर बस्न दीपक अर्याल सरसँगै बसेर एकजनाले चन्दाको रसिद र एकजनाले कलशको रसिद काटेर हाम्रा चन्दादाताज्यूहरूको नगद सङ्कलन गर्न अनुरोध गर्न चाहन्छु भने साथसाथै दीपक अर्याल सरको साथमा रहेर विष्णु घिमिरे म्याडमले अन्य चन्दादाताहरूको नाम जसको रसिद काट्न आवश्यक छैन उहाँहरूको चन्दा रकम र नामलाई टिकट गरिदिनको लागि म हार्दिक हार्दिक अनुरोध चाहन्छु। सचिवालयमा बसेर रामबहादुर थापा सरले सम्मान पत्र लेख्नुपर्नेछ। अहिले भर्खरलाई सम्मान पत्र लेख्ने बेला भइ नसकेको कारण रामबहादुर थापा सरले पनि सचिवालयमा दीपक अर्याल, सज्जन बौद्धाचार्य, विष्णु घिमिरेलाई सहयोग गर्नुहोला। सचिवालयमा रहने साथीहरूको नाम म फेरि पुनः भन्न चाहे, दीपक अर्याल, सज्जन बौद्धाचार्य, विष्णु घिमिरे र रामबहादुर थापा सर र हामी साथमा रहनेछौँ यहाँहरूको। त्यसैले सचिवालयमा रहनुभएका हाम्रा अतिथिहरूलाई म विनम्र साथ अनुरोध गर्न चाहन्छु, गाह्रो नमानिकन यहाँहरू सचिवालय भन्दा अन्यत्र बसेर त्यो सचिवालयमा हाम्रो आर्थिक सङ्कलन समिति, सम्मानपत्र लेखन समिति, जिन्सी सामग्री दर्ता समितिको ठाउँलाई यहाँहरूले पक्कै पनि पूर्ति गरिदिनुहुन्छ भन्ने अपेक्षा गर्न चाहन्छु।
हामीले श्री जनज्योति माध्यमिक विद्यालय मुसिकोट नगरपालिका 1 पौदिअरेवा गुल्मीको हिरक महोत्सव तथा श्रीमद् भागवत धन धन्याचल नवाह ज्ञान मायको पहिलो दिन कलश यात्राको कार्यक्रम सम्पन्न गरिसकेपछि विद्यालयको प्राङ्गणमा उपस्थित हुनुभएका सबै महानुभावहरू, यो विद्यालयले जुन गरेको प्रयत्नप्रति यहाँहरूको सद्भाव र यहाँहरूको उपस्थितिले हामीलाई धेरै गौरवान्वित बनाएको छ। हाम्रा प्रमुख अतिथिज्यूहरू र हामीले निमन्त्रणा गरेका विभिन्न व्यक्तित्वहरू आजदेखि 9 दिनसम्म लगातार आउनुहुनेछ, हामी त्यो अपेक्षा गरेका छौँ। हाम्रा कला संस्कृति, हाम्रो झाँकी, हाम्रो यहाँको मौलिक पहिचानलाई प्रस्तुत गर्ने यो विद्यालयको प्रयत्नप्रति यहाँहरूको सद्भाव रहनेछ, त्यो पनि हामी अपेक्षा गरेका छौँ। हाम्रो सचिवालय र जसले यो विद्यालयलाई आर्थिक, नैतिक र भौतिक रूपमा सहयोग गर्न चाहन्छ उहाँहरूप्रति हामी जति बेलासुकै खुल्ला छौँ र सचिवालय स्थापना गरेका छौँ, टेबलको व्यवस्था गरेका छौँ र त्यो टेबलको व्यवस्थालाई हामी खाली गरेर हाम्रा कर्मचारीहरूलाई त्यहाँ राख्नुपर्ने, हाम्रा स्वयंसेवकहरूलाई राख्नुपर्ने आवश्यकता छ। त्यो कुरा पनि यहाँहरूले बुझिदिनु हुनेछ भन्ने हाम्रो चाहना छ। र आज पहिलो उद्घाटन सत्र भएकोले हाम्रा धेरै प्रस्तुतिहरू आगामी 9 दिनसम्म गर्ने प्रस्तुतिहरूको बारेमा हामीले यहाँहरूलाई जानकारी गराउनेछौँ र यहाँहरूको उपस्थिति दैनिक रूपमा बाक्लिँदै जानेछ, त्यो पनि हाम्रो परिकल्पना र हाम्रो अपेक्षा रहेको छ। अहिले भैलो समूह, अर्को भैलो समूहले हाम्रो कला संस्कृतिलाई यहाँ पस्किरहेको छ, उजागर गरिरहेको छ, हाम्रो संस्कृतिलाई यहाँ देखाइरहेको छ। त्यसको निमित्त उहाँहरूप्रति हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। विद्यालयको बृहत्तर विकासको निमित्त आयोजना गरिएको श्रीमद् भागवत दण्ड नाच नवहा ज्ञान महायज्ञलाई सफल पार्नको निमित्त हाम्रा धेरै धेरै।